लाग्यो। धेरै धेरै धन्यवाद।
त्यही त, अब यस्तो चिसोमा स्वेटर वितरण गर्दै हुनुहुन्छ।
हजुर।
अब त सरकारले दिनुपर्ने अर्कै मान्छेले दिन लाग्नु भएको छ फेरि।
ठिकै छ। जसले सेवा गर्यो उही सरकार हो हाम्रो लागि बच्चालाई।
जसले बच्चालाई हेर्ने, जसले बुढाबुढीलाई हेर्ने उही त हाम्रो छोरा। बालबच्चाको सेवा सुर्ता गर्ने, जसले बुढाबुढीको सेवा सुर्ता गर्ने उही हाम्रो छोरा, उही हाम्रो सरकार।
छैन?
नै, केही गरेको छैन। नै, थाहै छैन।
यो ठाउँमा त जो जो धुनी उतिले वर्षमा गर्ने, गरिबलाई ल्याएको आफूहरू गर्ने,
गरिबलाई हेर्दैन, छाया गर्दैन, गरिब दुखीलाई।
बाग्रा फुकाल्यो।
प्रायः दलित परिवारका बालबच्चाहरू बढी यहाँ उपस्थित हुने भएकोले यिनीहरूले मौसम अनुसारको कपडा लगाउन पनि यहाँ बालबालिका अभिभावकलाई समस्या पर्ने भएकोले योभन्दा एक दुई वर्ष अगाडि हाम्रो जुन मिनबहादुर मल्लजीले छिमेकी विद्यालयहरूमा पनि विद्यार्थीहरूलाई पोसाक बाँडेको कुरो हामीले सुनेको हुनाले उहाँलाई फेरि हाम्रो म्याडम मार्फत अनुरोध गर्दाखेरि जो उहाँले उपलब्ध गराइदिनु भयो, त्यो उपलब्ध गराउनले यस्तो चिसो उसमा पनि खालि एउटा सादा कुमेरसँग मात्रै विद्यालय आउने वातावरण थियो, त्यसलाई केही हदसम्म भए पनि न्यानो पोसाकले राहत गर्ने भएको हुनाले सबै विद्यार्थीहरू पनि खुसी छन् र हामी त्यसमा धेरैभन्दा धेरै उहाँप्रति आभारी छौँ र हाम्रो विद्यालयका आउने जुन बालबालिकाका अभिभावकहरू पनि एकदमै खुसी हुनुहुन्छ। एक किसिमले सम्मान गर्नुपर्ने
हाम्रो नयाँ बस्ती पिपल चौतारा नुन पराबीमा अब यो पोहोर परार कता अन्य विद्यालयहरूमा पनि यो पोसाक वितरण कार्यक्रम यो हाम्रो युवा उद्यमी मिनु मल्लले गर्नुभएको थियो भन्ने कुरा सुनिएको थियो र आज स्वयं हामी उहाँले ल्याएको कार्यक्रमको माझमा उपस्थिति हुन पाउँदा एकदम हर्षित छौँ र यस्ता कार्यक्रमहरू हाम्रो समाजमा एकदमै आवश्यक छ र फेरि हाम्रो यो क्षेत्र भनेको एकदमै न्यून वर्ग बस्ने, बसोबास गर्ने र बस्दै आएको र पिछडिएको बस्ती भएका कारणले यस्ता कार्यक्रमहरूले सायद यहाँको बालबालिका लगायत यहाँका हाम्रा अभिभावक र हामी सम्पूर्ण यहाँ बस्ने जनताहरूलाई एकदमै टेवा पुग्नेछ भन्ने आशा राख्दै त्योहरूले होस्टेमा हैसियत गरेर उहाँको कार्यक्रमलाई अलि राम्रो र सभ्य, अलि योभन्दा अलि राम्रो अझ बृहत बनाउने जमर्को गर्नुपर्दछ भन्ने भनाइ राख्दै मिनु मल्लले आउँदा दिनमा गरेको कार्यक्रमलाई सराहनीय ठान्दै र आउँदा दिनहरूमा उहाँको प्रगतिको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई फेरि पनि अब उहाँलाई धन्यवाद दिएरै पुरा गर्नुपर्ने भयो। अब त्योभन्दा हामीले सम्मानित अहिले केही गर्न नसक्ने भयौँ। मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
मैले चाहिँ सरकारी स्कुलमा आफूले केही कमाएको हुन्छ, वार्षिक रूपमा कमाएको थोरै पैसालाई चाहिँ सानसाना बाबु नानीहरूलाई स्वेटर, किताब, कापी, ब्यागहरू र खेलकुद सामग्रीहरू वितरण गर्दै आएको छु। यसमा सम्पूर्ण अग्रजहरूले चाहिँ साथ दिनुभएको छ, पत्रकार मित्रहरूले साथ दिनुभएको छ। अब धेरै हर्षित छु, खुसी छु। हजुरहरूलाई थोरै भए पनि सहयोग गर्न पाउँदा एकदमै खुसी छु। भोलिका दिनहरूमा पनि यस्तै सहयोग गर्दै जान्छु भन्ने चाहिँ दिलदेखि अठोट छ। अनि मेरो यो साथलाई चाहिँ सम्पूर्ण युवा जति पनि युवाहरू हुनुहुन्छ, जति पनि अग्रज हुनुहुन्छ, उहाँहरूले होसमा हैस्य गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ छ। म चाहिँ म्याडमसित मैले भनेको थिएँ, उहाँसित चाहिँ के छ त्यहाँको ऊ भन्दाखेरि होइन हामीसित चाहिँ यति विद्यार्थी हुनुहुन्छ, 1 देखि 5 सम्म चाहिँ 105 जना, त्यसपछि चाहिँ रेगुलर आउने 70-80 जना हुनुहुन्छ भन्दै भनेपछि हुन्छ म त्यहाँ सहयोग गर्छु, मेरो चाहिँ सानो सहयोग अहिलेको यो सालको चाहिँ त्यहीँ नै जान्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ बोलिरहेको थिएँ। र ढिला भयो केही कार्यक्रमहरू, अन्य कार्यक्रमहरूले गर्दा अलिकति पछाडि भयो जस्तो लाग्छ मलाई, थोरै थोरै ढिला भयो जस्तो लागेको छ। अब यो जाडो दिनमा थोरै भए पनि न्यानो महसुस होस्, एउटा ड्रेस स्कुल पङ्क्तिमा स्कुल ड्रेसमा चाहिँ सबै सुहाएको देखियोस्, सर र 70-80 जना एक ड्रेसमा हेर्दाखेरि सुहाएको देखियोस् भन्ने चाहिँ मेरो चाहिँ सोच चाहिँ हो। अब चाहिँ यहीलाई चाहिँ सधैँ चाहिँ आगामी दिनहरूमा थोरै थोरै बढुवा दिँदै जान्छु। यो वडा भयो, त्यसपछि अर्को वडा भयो, यसरी चाहिँ बढाउँदै जान्छु। सरकारी स्कुलमा सधैँ सहयोग गर्छु। अब शैक्षिक यो स्वेटर मात्रै नभएर अरू शैक्षिक क्षेत्रमा पनि थोरै नयाँ तरिकाले जानुपर्छ भन्ने सोचको साथ हिँडेको छु। साथीभाइसित सबै सल्लाह सुझावहरू लिँदैछु। यही नै हो, म पनि यहीँकै हो, राँझा सिमलकुना कै हो, हजुरहरूकै भाइ छोरा भतिजा नै हो। मेरो कामलाई चाहिँ सहयोग गरिदिनु होला भन्न हार्दिक अनुरोध गर्दै।